विशेष एउटा सौहार्दमय वातावरणमा एउटा कार्यक्रम र विशेष अनित थापा सरको दूरदर्शिता, उहाँको आदर्शता र सोचलाई हृदयङ्गम गरेर यो पुलबजार समष्टिमा विनय सुब्बाज्यूको नेतृत्वलाई, यस समष्टिलाई अझ मजबुत पार्न तपाईँहरूले एउटा साथ दिने स्वेच्छापूर्वक निर्णयको आधारमा आज हाम्रा प्रभारी श्री विनय सुब्बाज्यूले एउटा कार्यक्रम सम्पन्न गर्ने आशा छ। यस कार्यक्रमलाई तपाईँहरूको जुन सोचले, निर्णयले स्वागत स्वरूप आज सामेलको रूपमा तपाईँ उपस्थित हुनुहुन्छ। निश्चय पनि भविष्यमा यस समष्टिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा र श्री विनय सुब्बाज्यू यस समष्टिको संयोजकको नेतृत्वमा निश्चय नै सुफल दिनेछ भन्ने हामी आशा राख्दै र आजको यस कार्यक्रमलाई हाम्रा यस समष्टिका मूल प्रभारी श्री विनय सुब्बाज्यूको सभापतित्वमा सम्पन्न गर्छौँ। उसै गरी हामी समक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ महकुमा समितिका अध्यक्ष यस पार्टीका एक स्तम्भ हुन् र उहाँ मूल पर्यवेक्षकको रूपमा तपाईँहरू समक्ष उपस्थित छन्। उसै गरी चुङथुङ मान्यको समष्टि अथवा हाम्रो दार्जिलिङ पुल बजार पञ्चायत समितिका समिति सदस्य श्री अरुण छेत्रीज्यू हुनुहुन्छ, उहाँ पनि पर्यवेक्षकको रूपमा। उसै गरी हाम्रा यहाँ समष्टिका दार्जिलिङ पुल बजार पञ्चायत समितिका सदस्य, निर्वाचित सदस्य हुनुहुन्छ नमिता राई, यहाँ गोपाल प्रधान बहिनी महोदय हुनुहुन्छ, नयाँ मोड ग्राम पञ्चायत प्रधान श्री सुब्बा। उसै गरी हाम्रा विजयबारीका निर्वाचित सदस्य हुनुहुन्छ र विशेष हाम्रा समष्टिका ग्राम पञ्चायत अधिनस्थ अन्य हाम्रो अनि गोकवान ग्राम हाम्रो कमिटीका सभाध्यक्ष श्री म अब जान।
स्वागत, धेरै धेरै स्वागत।
रञ्जना थामी उहाँ मेम्बर हुनुहुन्छ गोकवान ग्राम पञ्चायत केन्द्र वार्ड नम्बर 5बाट। त्यसरी नै पञ्चायत मेम्बर शिशिर सुब्बा केराबारी वार्ड नम्बर 5बाट। ताली बजाउनु। र म क्रमैले हजुरहरूको नाम यहाँबाट उच्चारण गर्नेछु, तपाईँहरूले कृपया अरू पनि यहाँबाट ग्रहण गरिदिनुहोस् है। विश्व प्रकाश सुब्बा, प्रवीण राई, प्रेरणा बहिनी, पुष्प थामी, रिमा छिरिङ थामी, सुनील प्रदीप गुप्ता, विशाल योगी, ऐतराज सुब्बा, इन्द्रे मुखिया, इन्द्र मुखिया, सुखवीर खानी, कमलराज, रोहन दर्जी, योगेन लोहार, योगेन अमिर खानी, दिनेश कुमार, दिनेश, प्रियङ्का र नवीन राई।
सरी।
यता हेर्नुहोस्।
विशेष गरेर आज तपाईँ जुन चाहिँ पहिलाको पार्टी छोडेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनु पनि है, तपाईँको अलिकति परिचय दिनुहोस् न।
मेरो नाम कुशल गुरुङ हो, सिङ्गला बजार PS 24 बाट म पञ्चायत समिति।
हजुर हजुर। पञ्चायत समितिबाट तपाईँ आफ्नो विजय हुनु पनि है, योभन्दा अगाडि कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
योभन्दा अगाडि म गोर्खा जनमुक्ति मोर्चामा थिएँ।
आज यो पार्टीमा समर्थन गर्नु पनि है, के सम्झेर चाहिँ कसरी समर्थन गर्नुभयो?
आजको यो के अरे यो पार्टीको समर्थन चाहिँ विशेष त के भन्दाखेरि हाम्रो गाउँ चाहिँ एउटा पञ्चायतको ग्राउन्ड लेभलको हामीले चुनाव जितेर पनि, गाउँ बस्तीको चुनाव जितेर पनि हामीले चाहिँ कुनै एउटा सानोभन्दा सानो विकासको कुनै पनि कुरो हामीले त्यहाँ दिन सकेका थिएनौँ।
हजुर
र त्यहाँको जति पनि जनताहरू छन्, त्यहाँको जति रैथानेहरू छन्, जति भुक्तभोगीहरू छन्, उहाँहरूले पाउनुपर्ने फेसिलिटिजहरू,
हजुर।
उहाँहरूले पाउनुपर्ने फेसिलिटिजहरू, मूलभूत आवश्यकताहरू जस्तै पानी भयो, शिक्षा व्यवस्था, स्वास्थ्य व्यवस्थाहरू यो अति नै जीर्ण शीर्ण भएकोले गर्दाखेरि अनि त्यहाँ जुन चाहिँ सरकारले दिनुभएको मूलभूत आवश्यकतादेखि पनि वञ्चित भएकोले गर्दाखेरि चाहिँ यो पार्टीमा म जोड्न पुगेँ। किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तासीन पार्टी हो र उहाँहरूले हामीलाई एउटा राम्रो दिशानिर्देश गर्नुहुन्छ र विकासको लागि नै यो काम गर्नुहुन्छ भनेर म यसपट्टि लागेको।
यो तपाईँसँग कतिजना आज समर्थन गर्नुभयो?
आज मसँग यहाँनिर राउन्ड अप गऱ्यो भने 40 जस्तो छ।
हजुर
यहाँ हामी आएको छौँ 35 जना।
हजुर। तपाईँसँग पञ्चायत समिति सदस्य पनि, सरी, पञ्चायत सदस्य पनि हुनुहुन्छ नि?
हजुर, पञ्चायत सदस्य उहाँ एउटा केराबारी वार्ड नम्बर 5 छ, एउटा सिङ्गला बजार 5 छ, दुईजना।
कतिजना हुनुहुन्छ? हजुर, गरेर दुईजना हुनुहुन्छ। हुन्छ, thank you so much है। जनवरी गोक समष्टिमा फेरि पनि आज एउटा समावेशी कार्यक्रम रह्यो नि, यो कार्यक्रम सम्बन्धी दर्शकलाई जानकारी गराउनुहोस् न।
नमस्कार है। विशेष आज हाम्रो पूर्व बिजनबारी गोक समष्टि अन्तर्गत गोकवान ग्राम पञ्चायतबाट सिङ्ला शाखाबाट चाहिँ जम्मा 38 घर है उहाँहरू आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश हुनुभएको छ। र यसमा हाम्रो विगत 2-2.5 वर्ष है 3 वर्षको लप्ती लाग्यो।
त्यस समयसम्म पनि त्यस क्षेत्रको पञ्चायत समिति मेम्बर र पञ्चायत मेम्बर द्वय है उहाँहरू आजसम्म हाम्रो पार्टीमा संलग्न हुनुभएको थिएन। र आज अब उसो चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनि थापाज्यूको जुन कुशल नेतृत्व छ उहाँलाई स्वीकार गर्दै आज सिङ्ला क्षेत्रबाट सम्पूर्ण जम्मा 38 घर हामीसँग समावेश हुनुभएको छ र त्यसको निम्ति हामी पुल बिजनबारी गोक समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट एकदमै उहाँलाई सहृदय welcome गर्दछौँ र अब उसो उहाँहरूको दुःख है, उहाँहरूको दुःख सुखमा साथ दिएर है त्यस क्षेत्रमा हामी हाम्रो तर्फबाट के कस्तो गर्न सक्छौँ, उहाँहरूलाई के काममा हामी है सहयोग गर्न सक्छौँ, उहाँहरूसँग मिलेर काम गर्नेछौँ र उहाँहरूलाई एकदमै हामी हाम्रो तर्फबाट चाहिँ एकदमै आन्तरिक हृदयबाट नै हामीले welcome गरेको छौँ र welcome गर्न चाहन्छौँ।
यो एउटा जब तपाईँले यो पार्टीको अथवा यो क्षेत्रको कमान सम्हाल्नु भयो है, जोडिने क्रम जारी छ नि है, यसमा के भन्नु चाहनुहुन्छ?
एकदमै विगत है दुई तिनपल्ट हामीले समावेश कार्यक्रम गऱ्यौँ। हाम्रो उहाँहरूले जुन नेतृत्व छ त्यो नेतृत्वलाई नै उहाँहरूले स्वीकार गर्नुभएको छ है। मैले त भन्दिनँ, हाम्रो सम्पूर्ण समष्टिको टिम छ, त्यो टिमले नै अहिले काम गरिरहेका छौँ र आगामी दिनमा पनि छ है। आज थियो, आगामी दुई तिन दिनमा पनि फेरि एउटा समावेश कार्यक्रम छ। हामी चाहन्छौँ कि हाम्रो क्षेत्रमा पुल बिजनबारी गोक क्षेत्रबाट चाहिँ सर्वबृहत मतले चाहिँ हामी आदरणीय विजय सरलाई जिताउनुपर्छ भन्ने सोच लिएर काम गर्दैछौँ र एकदमै हामी सम्पूर्ण 22मा 22वटा बुथलाई जिताएर चाहिँ हामी अध्यक्ष महोदयको हात दह्रो बनाउँदै आदरणीय विजय राई सरज्यूलाई चाहिँ विजय बनाउने पक्षमा छौँ र त्यसै अर्थमा हामी काम गरिरहेका छौँ र सम्पूर्ण क्षेत्रबाट नै एकदमै साथ सपोर्ट भइरहेको छ। हामी एकदमै सफल हुन्छौँ भन्ने सोच राखेका छौँ।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण जति पनि हाम्रो समष्टिमा बसोबास गर्ने सम्पूर्ण जनसाधारण है, मेरो मित्रहरू, आदरणीय चेली दिदीबहिनीहरू हुनुहुन्छ, हामीसँग एकै मुष्टमा हातेमालो गरेर काम गरौँ। आगामी दिनमा जुन जुन क्षेत्रमा जे अहिलेसम्म जे गर्न सकेको छैनौँ, तपाईँहरूको साथ सहयोग पुगे हामी त्यस क्षेत्रमा पनि पक्कै पनि ठुला साना हामी काम गर्न सक्छौँ र हाम्रो जनताको जुन चाहना सुविधा असुविधा छ त्यसमा हामी काम गर्नेछौँ भन्ने सम्पूर्णलाई जानकारी गर्न चाहन्छु। र आज जति पनि हामीसँग समावेश हुनुभएको छ उहाँहरूलाई हाम्रो त्यस क्षेत्रमा पुरानो क्याडरहरू पनि हुनुहुन्छ र त्यस क्षेत्रमा पुरानो या नयाँ भन्ने शब्दलाई युज नगरेर हामी एउटै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भएर काम गर्नेछौँ र त्यस क्षेत्रमा पनि हाम्रो नयाँ पुरानो क्याडरहरू जो छ उहाँहरूलाई पनि एकै ठाउँमा राखेर त्यस क्षेत्रकै विकासको निम्ति अथवा नयाँ होस् या पुरानो होस् गर्नु त त्यस क्षेत्रको विकासको निम्ति नै बोलेको हुन्छ। त्यस अर्थमा हामी नयाँ पुरानो नभनिकन हामी सम्पूर्ण टिमलाई एक गराएर त्यस क्षेत्रको निम्ति विकास गर्नेछौँ र सबैलाई त्यस्तो खालके सङ्कुचित विचार नराखेर हामी ठुलो विचारले काम गरौँ र त्यस क्षेत्रलाई अघि बढाउनको निम्ति हाम्रो ठुलो विचार हुनु एकदमै जरुरी छ। त्यसोले हामी त्यस क्षेत्रमा हामी सबैसँग मिलेर नै काम गर्नेछौँ।
हुन्छ, समय दिनु न, thank you.